सरकारले गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गर्यो। दोस्रो जनआन्दोलन 2062-63 यता सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सरकारले गठन गरेको आयोगबाट आम नागरिकले ठूलो अपेक्षा गरेका छन्। लामो समयदेखि राज्यका विभिन्न निकायमा शक्ति, पहुँच र पदको दुरुपयोग मार्फत अकुत सम्पत्ति आर्जन भएको आरोप लाग्दै आएको छ। गत वर्षको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको एउटा मुख्य नारा पनि यही थियो। त्यसैले आयोगले निष्पक्ष र व्यापक अनुसन्धान गर्ने विश्वास गरिएको थियो। तर प्रारम्भिक चरणमै आयोगको कार्यक्षेत्र र व्याख्यालाई लिएर अनेक आशंका उब्जिएका छन्। आयोगले अदालत, सेना र नयाँ सांसद तथा मन्त्रीको सम्पत्ति छानबिन गर्ने वा नगर्ने भन्नेमा अहिलेसम्म प्रष्ट जवाफ दिएको छैन। अख्तियार दुरुपयोग र भ्रष्टाचारबारे अनुसन्धान गर्न संवैधानिक आयोग छँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायरामा ल्याउन नसकेका पूर्व उच्च अधिकारीको सम्पत्ति छानबिनकै लागि नयाँ आयोगको खाँचो परेको हो। अख्तियारको कार्यक्षेत्रमा न्यायालय र नेपाली सेना पर्दैन। त्यसैले बहालवाला कोही सैनिक अधिकारी वा न्यायाधीश विरुद्ध भ्रष्टाचारको मुद्दा दायर हुन सक्दैन। राज्यका उच्च तहमा पुगेका पदाधिकारीहरूको सम्पत्ति छानबिन हुँदा पनि ती निकाय छुट्दा वास्तविक जाँचबुझ अधुरो हुनेछ। किनभने नेपालमा विगतदेखि न्यायपालिका, नेपाली सेना र संवैधानिक निकायका पदाधिकारी एवं उच्च अधिकारीमाथि पनि बेला बेला गम्भीर आरोप लाग्ने गरेका छन्। आयोगद्वारा जारी सूचनामा छिद्र खोजेर पूर्व न्यायाधीश, सैनिक अधिकारी र संवैधानिक निकायका पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउन आनाकानी गरिरहेका छन्। सूचनाको बुँदा नम्बर 3 मा नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान बमोजिम नियुक्त भई संवैधानिक निकायबाट पदमुक्त भएका वा हटेका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीशहरू तथा नेपाली सेनाको सेवानिवृत्त राजपत्राङ्कित प्रथम श्रेणी वा सोसरह र सोभन्दा माथिका अधिकृतहरूलाई विवरण बुझाउन भनिएको छ। तर पदमुक्तको अर्थ अवकाश प्राप्त नभएको अर्थ निकालेर पूर्व न्यायाधीशहरू सम्पत्ति बुझाउन नपर्ने व्याख्या गरिरहेका छन्। न्यायाधीशहरूको सम्पत्ति छानबिन यसअघि पनि भएको छ। 2058 सालमा भैरव प्रसाद लम्सालको नेतृत्वमा बनेको अहिलेकै जस्तो आयोगले पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिन गरेको थियो। अहिले न्यायालय र जङ्गी अड्डातिरको व्याख्याले स्वाभाविक रूपमा अवकाशप्राप्त न्यायाधीश, सैनिक अधिकारी वा संवैधानिक पदाधिकारीमाथि छानबिन नहुने स्थिति बन्न सक्छ। यदि यस्तो गरियो भने सबैभन्दा बढी सार्वजनिक प्रश्नको घेरामा परेका क्षेत्रहरू नै अनुसन्धानबाट जोगिने अवस्था आउन सक्छ। नेपाली सेनाका माथिल्लो तहका अधिकारीमाथि भ्रष्टाचारको आरोप नलागेको होइन। 2075 साल भदौ 22 गते परम्पराभन्दा पनि ज्यादा उच्च इज्जत सलामी लिएर बिदा भएका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीमाथि अकुत सम्पत्ति आर्जन गरेको आरोप थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसबारे अनुसन्धान गरेको थियो। उनीमाथि मुद्दा चलाउने अन्तिम तयारी भइरहँदा उनले तत्कालीन सैनिक नेतृत्व गुहारे। सेनाका उच्च अधिकारीदेखि कानुनी सल्लाहकारहरू समेतले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई लबिङ गरे। सेनाको सार्वजनिक छवि धुमिल हुने भन्दै राष्ट्रपतिलाई कन्भिन्स गरियो। राष्ट्रपति भण्डारीले अख्तियार प्रमुख प्रेम राईलाई बोलाएर छेत्री विरुद्ध अन्तिम चरणमा पुगेको भ्रष्टाचारको मुद्दा मुल्तबीमा राख्न लगाइन्। पूर्व प्रधान न्यायाधीशहरू दामोदर शर्मा, गोपाल पराजुली, चोलेन्द्र शमशेर राणा विरुद्ध पनि यस्ता आरोप लागेका थिए, तर कतै छानबिन भएको छैन। बरु पूर्व प्रधानमन्त्री, बहालवाला मन्त्री, पूर्व गृहमन्त्रीहरू, उच्च तहका पूर्व प्रशासकहरू, प्रहरी प्रमुखहरू भ्रष्टाचारको छानबिनमा बेला बेलामा पर्दै आएका छन्। थुप्रैको कसुर ठहर भई सजाय समेत पाएका छन्। यस्तोमा फेरि पनि सम्पत्ति छानबिनको केन्द्रमा राजनीतिक नेतृत्व, पूर्व प्रशासक र प्रहरीलाई मात्र राखियो भने यसले आयोगको निष्पक्षता र उद्देश्यमाथि नै प्रश्न उठाउने निश्चित छ। यदि अनुसन्धान केही समूहमा मात्र केन्द्रित भयो र प्रभावशाली क्षेत्रहरूलाई छुट दिइयो भने आयोगमाथि पूर्वाग्रहको आरोप लाग्नेछ। विगतमा राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा गठन गरिएको योभन्दा शक्तिशाली शाही आयोगले छनौटमूलक कारवाही गर्दा त्यसको उद्देश्य पुरा भएन, उल्टै खराब अभ्यासको नजिर बन्न पुग्यो। सरकारले कार्यकारी अधिकार हातमा लिएर शासन चलाएका पूर्व राजा ज्ञानेन्द्र शाहसहित पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिलाई पनि छानबिनको दायरा बाहिरै राखेको छ। सुशासनका निम्ति सम्पत्ति छानबिनलाई सरकारले प्राथमिकतामा राखेको हो भने सबै सार्वजनिक पदाधिकारीका लागि समान मापदण्ड लागू हुनुपर्छ। कुनै संस्था वा पदको आधारमा छुट दिने अभ्यासले पारदर्शिता र जवाफदेहिताको उद्देश्य कमजोर बनाउनेछ। आयोगले आफ्नो कार्यक्षेत्र, अधिकार र मापदण्ड कसैप्रति नरम वा कडा नभई समान बनाउनुपर्छ। अन्यथा यो अभियानले राखेको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको उद्देश्य नै तुहाइदिनेछ।